भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारेलाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँ को प्रबन्ध गर्नुपर्छ। भ्रष्टाचारीलाई 5 वर्षभित्र उजुर बाजुर गरे उसलाई कारवाही हुने, 5 वर्षभित्र उजुर बाजुर नभए चाहिँ ऊ उम्कने। यो ठुलो षड्यन्त्र हो। चाहे सहकारीका चाहिँ भ्रष्टाचारी हुन्, चाहे सुनचोर हुन्, चाहे चाहिँ यो के अरे यो जग्गा के ललिता निवास प्रकरण जग्गा होस्, चाहे चाहिँ टी स्टेट गिरिबन्धु टी स्टेटका कुरा हुन्, धेरै मान्छेहरू चाहिँ भ्रष्टाचारमा मुछिया छन्। भ्रष्टाचार गरेको मान्छेले त्यो पानीभित्र गए पनि त्यसलाई त्यो चाहिँ हदम्याद दिनै हुन्न र अहिलेसम्म त्यो भ्रष्टाचारीहरूलाई हदम्याद दिने चलनै छैन। अहिले जुन खालको नयाँ चाहिँ कुराहरू आइरहेछ, अधिकांश सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू भ्रष्टाचारी भएको हुनाले आफूहरू चाहिँ त्यो अवगालबाट, त्यो दोषबाट उम्कने खालको यो चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ नेपाली जनतालाई मान्ने हुनै सक्दैन। यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता भन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखियो छ। राजनीति गर्नेहरूको काम राष्ट्र र जनताको काम गर्ने भन्दा पनि सत्तामा जाने, जुनसुकै मूल्य चुकाएर भए नि शक्तिमा जाने, त्यसपछि भ्रष्टाचार गर्ने। नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैन। यदि शक्तिमा सत्तामा बस्नेले तपाईँ चाहिँ कडाइ गर्ने हो भने भ्रष्टाचार गर्न चाहिँ मान्छेलाई डर हुन्छ। कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने ऊ चाहिँ घाँगर फाट्ने भने जस्तो। नेपालको जो लम्पसारवाद छ त्यसबाट भारतीय शासकहरूले फाइदा उठाउँछन्। जसलाई उचाल्ने हो, जसलाई बढाइ चढाइ गर्ने हो, जोबाट काम लिनु थियो उनीहरूले त्यही अनुसारको चाहिँ व्यवहार गर्छन्। के नयाँ कुरा हो र? यो नयाँ हो र? सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने। सांसदहरूले के खोज्ने भन्दाखेरि के कस्तो सहकारी बनाएपछि आफूले त्यसबाट व्यक्तिगत लाभ उठाउन सकिन्छ, ती धाराहरू राख्नलाई संशोधन गरे यताउति। त्यो राखे पनि तपाईँ चाहिँ त्यो सहकारी ऐनले केही न केही गर्थ्यो, सरकारै गयो अनि सकिहाल्यो नि। अहिले ती परदेश थाम्नलाई चाहिँ महाभारत भएको छ। देशमा औद्योगिकरण नहुने, रोजगारी नहुने, नेपालको नयाँ पिँढी जति दिनका दिन चाहिँ 2000-2500 का दरले खाली हुने, अनि यहाँ चाहिँ सरकारको सङ्ख्या, मन्त्रीको सङ्ख्या ठुला, संसदको सङ्ख्या ठुलो बढाएर यो देशको अस्तित्व रहन्छ। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। त्यो चलखेल गरेर तपाईँ चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। त्यसो भएको हुनाले यो चाहिँ खतरनाक, प्रस्ताव हो, यो चाहिँ मान्ने हुन्न। प्रचण्डजीले चाइना जाने बेला म चाहिँ चाइना गएँ, अरू सबै भारतबाट सुरु गर्दै भराउनु भयो, ठुल्ठुलो कुरा गर्नुभयो। अब फर्केर चाइनाबाट आएपछि चाहिँ एयरपोर्टमा लत्र लुत्रुको भइहाल्नुभयो। म त खेल हेर्न गएको, म राजकीय भर्न त भारतबाट कहाँ जाउली सेखुली यहीँ देखुली भनेर त गफ त लाउनु भयो। त्यसो हुनाले अब राष्ट्र सानो ठुलोको कुरा होइन, राष्ट्रको सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हामी अहिलेसम्म चाहिँ प्रत्यक्ष साम्राज्यवादीहरूको चाहिँ उपनिवेश चाहिँ हामी भएको छैनौँ, तर शक्ति राष्ट्रले अहिले पनि हामीमाथि अनेक प्रकारका चाहिँ किसिमले दबाब दिने, आफ्ना चाहिँ एजेन्डा कार्यान्वयन गराउँछ। र यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता भन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखियो छ। होइन भनेर जुन कुराहरू राष्ट्रिय जनमोर्चाले राखेको थियो अहिले सबैलाई गल्ला छ। अहिले ती परदेश थाम्नलाई चाहिँ महाभारत भएको छ। देशमा औद्योगिकरण नहुने, रोजगारी नहुने, नेपालको नयाँ पिँढी जति दिनका दिन चाहिँ 2000-2500 का दरले खाली हुने, अनि यहाँ चाहिँ सरकारको सङ्ख्या, मन्त्रीको सङ्ख्या ठुला, संसदको सङ्ख्या ठुलो बढाएर यो देशको अस्तित्व रहन्छ।
नेपालमा प्राय भ्रष्टाचार नगर्ने नहुने ठाउँै छैन। त्यसो हुनाले राजनीति गर्नेहरूको काम राष्ट्र र जनताको काम गर्ने भन्दा पनि सत्तामा जाने, जुनसुकै मूल्य चुकाएर भए नि शक्तिमा जाने, त्यसपछि भ्रष्टाचार गर्ने। नेपाली जनताको माग के छ भने बहुदल आएदेखि, पहिले पञ्चायतकालको राणाकालमा पनि भ्रष्टाचार हुन्थ्यो, कोही चोखा थिएनन्, त्यो त इतिहासको कुरा भयो। बहुदल आएपछि 47 सालदेखि यता कस कसको कति सम्पत्ति चाहिँ आर्जन गरेका छन् त्यसको पनि खोजनीति गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। अहिले त के भयो भने हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्, एउटा दुईवटा पार्टी होइन, प्राय हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्। ती भ्रष्टाचारीहरूलाई नेपाली जनताले चाहिँ कारवाही गर्नुपर्छ, सजाय हुनुपर्छ भनेर ठुलो माग छ। चाहे सहकारीका चाहिँ भ्रष्टाचारी हुन्, चाहे सुनचोर हुन्, चाहे चाहिँ यो के अरे यो जग्गा के ललिता निवास प्रकरण जग्गा होस्, चाहे चाहिँ टी स्टेट गिरिबन्धु टी स्टेटका कुरा हुन्, धेरै मान्छेहरू चाहिँ भ्रष्टाचारमा मुछिया छन्। त्यसो हुनाले अहिले नयाँ जुक्ति के आयो भने त्यो चाहिँ भ्रष्टाचारीलाई 5 वर्षभित्र उजुर बाजुर गरे उसलाई कारवाही हुने, 5 वर्षभित्र उजुर बाजुर नभए चाहिँ ऊ उम्कने। यो जुन खालको नयाँ भाष्य त्यहाँ आइरहेको छ, यो राष्ट्रिय जनमोर्चालाई मात्रै होइन, नेपाली जनतालाई न्यायप्रिय कुनै पनि जनतालाई चाहिँ मान्ने छैन। त्यस कारणले भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारेलाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँ को प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो, यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। त्यस कारणले यसको चाहिँ राष्ट्रिय जनमोर्चाले विरोध गरेछ र नेपाली जनताको चारैतिरबाट, नेपाली जनता यहाँ बस्नेले मात्रै होइन, भर्खर म यहाँ आउनुभन्दा पहिले बेलायतबाट, हिजो दिउँसो दक्षिण कोरियाबाट, ती साथसाथै जापानबाट, मलेसियाबाट फोन गरेर ल यो चाहिँ भ्रष्टाचारीलाई चाहिँ जुन 5 वर्ष हदम्याद दिने जुन कुरा आएछ यो अत्यन्त चाहिँ खतरनाक कुरा हो र भ्रष्टाचारी उम्कने यो षड्यन्त्र गरेका छन्, यसलाई चाहिँ रोक्नुपर्छ भनिरहेका छन्। त्यस कारणले चाहिँ यो हामीलाई चाहिँ मान्ने हुन्न र नेपाली जनतालाई मान्ने हुन्न। भ्रष्टाचार गरेको मान्छेले त्यो पानीभित्र गए पनि त्यसलाई त्यो चाहिँ हदम्याद दिनै हुन्न र अहिलेसम्म त्यो भ्रष्टाचारीहरूलाई हदम्याद दिने चलनै छैन। अहिले जुन खालको नयाँ चाहिँ कुराहरू आइरहेको छ, अधिकांश सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू भ्रष्टाचारी भएको हुनाले आफूहरू चाहिँ त्यो अवगालबाट, त्यो दोषबाट उम्कने खालको यो चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ नेपाली जनतालाई मान्ने हुनै सक्दैन र राष्ट्रिय जनमोर्चाले त्यसको विरोध गरिसकेको छ। कता कता 5 वर्ष होइन 10 वर्ष म्याद राख्नु पर्यो भन्ने पनि कुरा आएछ, त्यो हुनै सक्दैन। ऊ चाहिँ जति वर्ष भए पनि ऊ चाहिँ भ्रष्टाचार गरेको, नगर्ने काम गरेकालाई उसलाई चाहिँ छाड्नै हुन्न, त्यसको हद म्याद हुनै सक्दैन। यो कुरा हामीले चाहिँ सदनमा, समितिमा, मिडियामा हामीले लगातार उठाइराखेका छौँ र नेपाली जनताले विभिन्न ठाउँबाट यो कुराको चाहिँ विरोध भएको छ। यस्तो खालको षड्यन्त्र, यस्तो खालको चाहिँ ऐन बनाएर भ्रष्टाचारी उम्कने यो दाउ हो, यो दाउलाई चाहिँ असफल पार्नुपर्छ।
अब यहाँले मन्त्रीहरू या जुनसुकै पदमा जानेहरू चाहिँ केही पैसा बुझाएर त्यहाँ पुगेका हुन्छन् र त्यहाँ पुगिसके पछाडि त्यो घुस खुवाएको पैसा कमाउनु पर्ने बाध्यतामा रहन्छन् भन्ने जो स्मरण गर्नुभयो नि, यदि त्यसो हो भनेदेखि अहिले पदमा रहेका र मन्त्री परिषदमा भएकाहरू सबै सोही अनुसार गएको अनुमान गर्न सकियो। यसर्थ उनीहरू पनि भ्रष्टाचारी यसरी एकै दृश्यमा त्यसरी देख्न सकिन्छ।
होइन, सत्तामा शक्तिमा गएका सबै भ्रष्टाचारी हुन् भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, तर त्यो संस्कृति छ, त्यो प्रवृत्ति छ। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। त्यो चलखेल गरेर तपाईँ चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। त्यसो भएको हुनाले यो चाहिँ खतरनाक यो चाहिँ खतरनाक प्रस्ताव हो, यो चाहिँ मान्य हुन्न। मेरो भनाइ सबै जति छन् सबैले पैसा बुझाएर मात्र चाहिँ सत्तामा शक्तिमा जान्छन् भन्ने कुरा होइन। त्यो चाहिँ होइन, सबैले पैसा मात्रै बुझाएर जान्छन् भन्ने त्यो कुरा चाहिँ त्यो सत्य होइन।
बिना पैसा चाहिँ कसरी जाँदा अब?
तर कतिपय चाहिँ त्यो भ्रष्टाचार चाहिँ हुन्छ र आम रूपमा सबैले त्यही गरेर पैसा बुझाएमा जान्छन् नजान्नन् भन्ने चाहिँ सबै त्यो कुरा होइन। तर अधिकांश त्यस खालको तपाईँ कमजोरी चाहिँ छ।
यहाँ एकपटक उप प्रधानमन्त्री हुनुभएको थियो, कसरी बन्न सफल हुनुभएको थियो स्मरण गरिदिनुहोस्।
होइन, मैले पैसा चढाएर भएको थिइनँ, 4 महिना छलफल भएको थियो, सबै मन्त्रालय बाँडिसकेका थिए, त्यो चाहिँ बजेट पनि नभएको। अब मन्त्री हुँदैका दिन चाहिँ सहकारीबाट ठगिएका जनताले मलाई घेर हालिहाले। त्यति बेला ओरिएन्टेलले चाहिँ नेपाली जनताको 11 अरब रुपियाँ हिनामिना पारेको थियो। बाहिर जनतामा के हल्ला मचियो भने अब चित्रबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी हाम्रो पैसा चाहिँ यी ठगबाट एक एक गरेर असुल गरिदिन्छ भनेर ठाडै जनताले। अब उनीहरूको मिलीमतो चाहिँ प्रशासनमा छ, मन्त्रालयमा छ, कर्मचारीसित छ, सबै ठाउँमा छ, त्यसरी सुनियोजित छ होइन। त्यसो भएको हुनाले मैले चाहिँ त्यो सहकारी मन्त्री हुने बेलामा 48को ऐन अपुरो थियो, त्यस कारण त्यो ऐनलाई चाहिँ नि व्यवस्थित गरेर त्यो ऐन सहकारी सम्बन्धी ऐन पास गरेर त्यसका आधारमा चाहिँ सहकारीका ठगहरूलाई ठेगाना लाउने विचारले सहकारी ऐन चाहिँ संसदमा चाहिँ पेस भयो। तर दुःखको कुरा के भन्दाखेरि सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, त्यो चाहिँ पेस गरेको चाहिँ प्रस्तुत गरेको चाहिँ सहकारी ऐनमा त 694 कि 93 त संशोधनै पर्यो नि। त्यो ऐनलाई चाहिँ कमसेकम पारित गरेको भए चाहिँ धेरै चाहिँ व्यवस्था हुन्थ्यो, चाहिँ सहकारीमा यति हिनामिना हुन्थेन। त्यस कारणले सहकारीमा जुन हिनामिना भएको छ त्यो सहकारी ऐन चाहिँ राम्रो नभएकै कारणले त्यसबाट फाइदा उठाएका छन् ठगहरूले।
यहाँले सहकारी मन्त्रालयको नेतृत्व गर्दै गर्दा अहिले जो सतहमा सहकारी ठग भनेर आरोपित आलोचित छन् उनीहरूको अनुहार पनि यहाँले त्यसै बेला देख्नुभएको थियो?
अहिले त नयाँ ठगहरू हुन् चर्चामा आएका, त पुराना चाहिँ सहकारी ठगहरू त त्यति बेला पनि तिनी पनि अझ तपाईँ चाहिँ कारवाहीमा भएको छैनन् नि। सत्तामा शक्तिमा बस्नेकै संरक्षणमा हुँदो रहेछ नि त। मैले चाहिँ सहकारी मन्त्री भएपछि सहकारीका ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा मलाई त्यहाँ गए धेरै थाहा भयो नि। धेरै चाहिँ मेरा चाहिँ अब अनन्य मित्रसँग मेरो सम्बन्ध पनि बिग्रियो नि त्यहाँ गएर। त्यसो भएको हुनाले अब सहकारीको ठुलो रकम चाहिँ हिनामिना हुनुमा चाहिँ समयमै चाहिँ त्यो सहकारी ऐन नबन्नु, ऐन बनेपछि नि सहकारीको जो सिद्धान्त छ नि त्यसको लागि त्यो सदस्य को हुने, त्यो सहकारीको चाहिँ कार्यक्षेत्र कति हुने, त्यो त यावत कुरा चाहिँ नि ऐनमा व्याख्या छ नि, स्पष्ट छ नि। त्यसलाई सब उल्लङ्घन गरेर काठमाडौँमा चाहिँ एउटाले सहकारी खोल्यो, डोटीको मान्छेलाई सदस्य बनायो, उता इलामको मान्छेलाई सदस्य बनायो। त्यो सहकारीको सदस्य बन्ने त चाहिँ निश्चित ठाउँमा बस्ने, सहकारीको बैठक हुँदाखेरि त्यो बैठकमा आउने, आफूले लगानी गरेको पैसाको ब्याज कति भयो, त्यहाँ त्यसको वितरण कति भयो भनेर त्यो सहकारीको सदस्य भएको मान्छेले मात्रै हो त्यो रकम पाउने। यहाँ त म चाहिँ सहकारीको नामबाट सारा ब्याङ्किङ कारोबार, किनभने ब्याङ्क खोल्न त 8 अरब रुपियाँ धरौटी राख्नुपर्छ। त्योभन्दा चाहिँ सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्।
तपाईँ मन्त्री हुँदै गर्दाखेरि संरक्षणका लागि कहीँ कतैबाट प्रस्ताव आएको थियो?
किन नआउने?
स्मरण गरिदिनु।
होइन होइन, कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने ऊ चाहिँ घाँगर फाट्ने भने जस्तो। त्यहाँ तपाईँ चाहिँ गलत तरिकाले सहकारी चलाएकाहरूले मलाई चाहिँ साधारण सभामा निम्ता गरे, मैले मान्दै मानिनँ। मलाई जब निम्ता आउँछ त्यसको फाइल त्यो मन्त्रालयमा छ, त्यसले कहाँ कहाँका मान्छे सदस्य बनाएको छ, त्यसले बैठक कति गरेको छ, त्यसले लगानी कहाँ लगाएको छ, सहकारीको नीति र सिद्धान्त अनुसार त्यसले सञ्चालन गरेको छ कि छैन, त्यो फाइल हेरेपछि मैले आउन्न तिम्रा यहाँ आएर तिम्रो चाहिँ त्यो गलत तरिकाले चलाएको सहकारीलाई वैधानिकता बनाउन म त्यहाँ आउन्न भनेर उसलाई चाहिँ मैले मानिनँ। मभन्दा माथिका मान्छेले गएर सहकारी साधारण सभामा गए, मभन्दा माथिका भन्नुहोस्, उपप्रधानभन्दा प्रधान पनि माथिका गएर मजाले त्यहाँ उनीहरूको साधारण सभामा भाग लिएपछि अनि मलाई बल्ल ज्ञान भयो कि चाहिँ राज्य सत्तामा बस्नेहरूकै आधारमा यो चाहिँ मनपरी भएको छ, यो ठगी भएको छ भन्ने कुरा। सबै सहकारी यस्तै भएको छन् भन्ने होइन, कतिपय सहकारीहरू चाहिँ सहकारीको सिद्धान्त नीतिअनुसार चलेका छन्। जुन सहकारी सिद्धान्त नीतिअनुसार चलेका छन् त्यो चलेका सहकारीको चाहिँ साधारण सभा त म त चाहिँ सुदूर पश्चिमसम्म पुगिन्छ, धनगढीसम्म पुगिन्छ। जबकि काठमाडौँ, पाटन, भक्तपुरमा चलेका, म सिंहदरबार छु, तिन कुनेमा चाहिँ साधारण सभा भएका चाहिँ मन्त्रीहरूले चलाएका सहकारीमा म भाग लिन गइनँ। त्यसो हुनाले यदि शक्तिमा सत्तामा बस्नेले तपाईँको चाहिँ कडाइ गर्ने हो भने भ्रष्टाचार गर्न चाहिँ मान्छेलाई डर हुन्छ। अब एक दुईजनाले गरेर के गर्ने हेर्नुहोस्,
यहाँको अलिकति फेरि स्मरणै लिन चाहेँ मैले, सहकारी मन्त्री यहाँ आफै हुनुहुन्थ्यो, त्यो सहकारीको नाममा गैरकानुनी धन्दा गरिरहेका छन् भन्ने कुरा पनि यहाँलाई अवगत भइसकेको थियो र न तपाईँ त्यहाँ जानु भएन, तर पनि तपाईँ त फेरि तालुक मन्त्रालयको प्रमुख अनि कानुनी डन्डा चाहिँ चलाउन सक्नुहुन्थ्यो भने
थाहा भयो। हो हो होइन, जब त्यो डन्डा चलाउने बेला त तपाईँको चाहिँ त्यो सरकारले भत्किहाल्यो नि। जुन बेला तपाईँको चाहिँ नि ऐन त्यहाँ पेस भयो, त्यो पनि धेरै संशोधन राखेर सांसदहरूले के खोज्ने भन्दाखेरि के कस्तो सहकारी बनाएपछि आफूले त्यसबाट व्यक्तिगत लाभ उठाउन सकिन्छ ती धाराहरू राख्नलाई संशोधन गरे यताउति। त्यो राखे पनि तपाईँको चाहिँ त्यो सहकारी ऐनले केही न केही गर्थ्यो, सरकारै गयो अनि सकिहाल्यो नि कुरा।
अलिकति फेरि यो केन्द्रीय राजनीतिमा फर्क्यौँ न। परराष्ट्र मन्त्री आर्जु राणाको दिल्ली भ्रमण र त्यहाँबाट फर्किसके पछाडि इन्डियाले केपी शर्मा ओली प्रधानमन्त्री भन्दा पनि आर्जु राणा परराष्ट्र मन्त्रीलाई माथिल्लो तहमा हेर्न चाहेको र सोही अनुसार व्यवहार गर्यो भन्ने चर्चा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसो छिमेकीबाट यहाँ कर्मचारी यहाँ आयो भने पूर्व मन्त्री, पश्चिम मन्त्री, राष्ट्र प्रमुख, सरकार प्रमुख सबै त्यहाँ ढोग गर्न हिँड्छन्। हेर्नुहोस्, नेपालको जो लम्पसारवाद छ त्यसबाट भारतीय शासकहरूले फाइदा उठाउँछन्। जसलाई उचाल्ने हो, जसलाई बढाइ चढाइ गर्ने हो, जोबाट काम लिनु थियो उनीहरूले त्यही अनुसारको चाहिँ व्यवहार गर्छन्। के नयाँ कुरा हो र? यो नयाँ हो र? छिमेकीले चाहिँ यहाँका शासकहरूलाई, यहाँका कर्मचारीहरूलाई, यहाँका विभिन्न पक्षलाई कसरी चाहिँ खेलाउँछ, कसरी आफ्नो दुनो सोझाउँछ भन्ने कुरा त सब जग जाहेर छ नि। यसपालि गएको परराष्ट्र मन्त्रीको बारेमा धेरै कुराहरू आएछ। अब उनीहरूले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई सम्मान सत्कार गर्नुको पछाडि यो नेपाल चाहिँ हामी सरहको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको भूगोल सानो ठुलोको कुरा हुँदैन, उसको बराबर हुन्छ भन्ने हैसियतले होइन। कसलाई उचाल्दा, कसलाई स्वागत गर्दा, कसलाई मान्यता दिँदा आफ्ना फाइदा हुन्छ, आफूले चाहिँ काम पटाउन पाइन्छ, उनीहरूको चाहिँ हार्दिक स्वागत गर्छन्, चढाइ बढाइ गर्छन्। जसलाई तपाईँ जसबाट चाहिँ अब काम हुनेवाला छैन उसको वास्तै गर्दैन। त्यो त नयाँ कुरै होइन नि यी नेपाल र भारतको सम्बन्धमा।
इन्डिया र नेपालका सम्बन्धहरूलाई पनि तपाईँ नजिकबाट निहाल्नुहुन्छ। आर्जु राणाको दिल्ली भ्रमणबाट चाहिँ नेपाल राष्ट्रले आशा गर्ने ठाउँ ठ्याक्कै तपाईँले के देख्नुभयो र चुनौती र त्यहाँभित्रको खेल के हुनसक्छ?
होइन, अहिलेसम्म होइन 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 चाहिँ परराष्ट्र मन्त्री गएर त्यहाँ चाहिँ हाम्रो कालो पानीमा चाहिँ तपाईँको देशका सेना बसेका छन्, त्यो खाली गरिदिनु पऱ्यो भन्नुभयो उहाँले। दुईवटा देशका सरकारको मान्छेहरू बसेर इपिजीको चाहिँ प्रतिवेदन तयार गरेका छन्, त्यो तपाईँले बुझ्नु पऱ्यो भन्नुभयो र परराष्ट्र मन्त्रीले। त्यस कारणले अब उनीहरूको के योजना छ होइन, कसैलाई उचालेर सिंहासनमा, कसैलाई खसालेर भुइँमा होइन। यसभन्दा पहिले प्रधानमन्त्री जाँदाखेरि कुनै प्रधानमन्त्रीलाई चाहिँ जसबाट काम लिनु छ असाध्यै सम्मान स्वागत गर्ने, अब जसबाट खास काम लिनु छैन साधारण एउटा परराष्ट्रको कर्मचारी पठाइदिएको पनि त हामीले देखेका छौँ। त्यसो हुनाले उनीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ नेपालका चाहिँ नेताहरू, कर्मचारीहरू, मन्त्रीहरूलाई तपाईँ खेलाउँछन्। हामी खेल्छौँ। हामीले चाहिँ अब देशको चाहिँ राष्ट्रियताको चाहिँ मर्म भन्दा हामीलाई कसले चाहिँ अब कसैले त्यस्तो गर्यो भने के कारणले गरेको छ भन्ने त्यो प्रवृत्ति कम छ। त्यस कारणले राष्ट्र सानो र ठुलो हुन सक्छ, तर सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हाम्रो छिमेकमा दक्षिणतिरमा चाहिँ त्यस्तो हामीलाई हेर्ने चाहिँ दृष्टिकोण छैन। उनीहरूको छुट्टै हामीमाथि हेपा दृष्टिकोण छ। त्यस हुनाले हाम्रा कैयौँ भूभागहरू चाहिँ मिचिएका छन्। उनीहरूले लाएका बाँझबाट चाहिँ कैयौँ अहिले यो बर्खा डुबान भएका छन्। नेपालीहरूको चाहिँ बिचल्ली भएको छ। त्यो उनीहरूलाई त्यो कुराको वास्ता हुन्न। ढिलो चाँडो चाहिँ अब नेपाललाई चाहिँ अब उनीहरूले आफ्नो चाहिँ उमा गाभ्ने हिसाबले, सिक्किम बनाउने हिसाबले नै चाहिँ डिलिङ गरिराखेका हुन्छन्।
त्यसो भए एकीकृत महाकाली सन्धि लगायतका विषयवस्तुहरू जो छन् काङ्ग्रेसकै नेतृत्वमा भएको थियो र एमालेको पनि त्यहाँ समर्थन थियो। यद्यपि त्यसबेला राप्रपा सरकारमा थियो, अहिले सरकारमा छैन। यो भ्रमणले त्यस तहको कुनै चुनौती थप्न सक्ने त्यो त्रास देखाउँछ जुन अहिले यो
तरासै मात्रै हो होइन। हाम्रा नेताहरू चाहिँ अन्त गएर भन्दा अमेरिका भारत गयो भने देशले के गुमाउनु पर्ने हो भने त जगजगी भइहाल्छ नि। त्यस कारणले के प्राप्त भयो भन्ने भन्दा पनि अब ती सम्बन्धित देशमा जाँदाखेरि हामीलाई चाहिँ जगजगी हुन्छ। अब के गुम्ने हो हामीले, के हामीले गुमाउनु पर्ने हो, के काम हुन्छ भन्ने त डर त हामीलाई भइराखेको छ नि।
केही समय अगाडि प्रधानमन्त्री प्रचण्ड चाहिँ एउटा निरन्तरताको क्रमभङ्ग भन्ने शब्द प्रयोग गर्दै नियमित नेपालका प्रधानमन्त्रीहरू इन्डिया जाने चलन थियो, त्यसलाई तोडेर चिनको भ्रमण गरेका थिए। त्यस पछाडि फर्किँदै गर्दाखेरि उनले एयरपोर्टबाटै माफी समेत माग्नु परेको अवस्था थियो। त्यस पछाडि उनको सत्ता बहिर्गमनमा उनी परेका थिए। पछिल्लो समय पनि केपी शर्मा ओली इन्डियाको भ्रमणमा नगएर थाइल्यान्ड जाँदैछन्। यद्यपि त्यो बिमिस्टेक जुनसुकै बहानामा भए पनि त्यसले कुनै चुनौती यो सरकारमा केपी शर्मा ओलीको प्रचण्डकै हविगत हुन सक्ने त्यो त्रास देखाउँछ या मैले चर्चा गरेका कुरा मेरो बुझाइ झुटो हो, मैले जुन प्रश्न गरेँ?
अब नेपालमा के छ चलन भनेर भन्दाखेरि मैले संसदमा पनि उठाएँ, नेपालमा प्रधानमन्त्री भएपछि सर्वप्रथम भ्रमण भारतबाटै गर्नुपर्छ भन्ने जुन कुरा प्रचलन हो, यो चाहिँ भारतीयहरूको अधीनस्थ स्वीकार गरे हो त्यो। त्यस कारणले एकचोटि चाहिँ हाम्रो चाहिँ प्रचण्डजीले चाइना जाने बेला म चाहिँ चाइना गएँ, अरू सबै भारतबाट सुरु गर्दै भ्रमणमा ठुल्ठुलो कुरा गर्नुभयो। अब फर्केर चाइनाबाट आएपछि चाहिँ एयरपोर्टमा लत्र लुत्रुको भइहाल्नुभयो। म त खेल हेर्न गएको, म राजकीय भ्रमण त भारतबाट कहाँ जाउली सेखुली यहीँ देखुली भनेर त गफ त लाउनु भयो। त्यसो हुनाले अब राष्ट्र सानो ठुलोको कुरा होइन, राष्ट्रको सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हामी अहिलेसम्म चाहिँ प्रत्यक्ष साम्राज्यवादीहरूको चाहिँ उपनिवेश चाहिँ हामी भएका छैनौँ, तर शक्ति राष्ट्रले अहिले पनि हामीमाथि अनेक प्रकारका चाहिँ किसिमले दबाब दिने, आफ्ना चाहिँ एजेन्डा कार्यान्वयन गराउँछ र यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता भन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखिएको छ। यस्तो हुनु हुँदैन।